नमस्ते, आज फेरि म तपाईहरुसँग हाजिर भएको छु एउटा अत्यन्त महत्त्वपूर्ण अहिलेको समय सान्दर्भिक विषयमा लिएर, इरान र अमेरिकाको द्वन्द्वको बीचमा। यिनीहरू आपसमा लड्न गइरहेका छन् अथवा लड्छौँ लड्छौँ भनिरहेका छन् र एक अर्काले अर्कोलाई स्वीकार गरिरहेको अवस्था छैन, चुनौती बार बार दिइरहेको छ। यही चुनौतीको बीचमा हामीले अवश्य यसको शक्ति सन्तुलनलाई बुझ्नुपर्ने हुन्छ। कस्तो छ शक्ति सन्तुलन त्यहाँ? के अमेरिकाले जित्दैछ, के इरानले जित्दैछ? इरानले जित्दैछ भने कसरी जित्दैछ? इरानको वास्तवमा ताकत के हो? यो विश्वले जान्न चाहिरहेको विषय हो। यस बीचमा हामीले बुझ्नुपर्ने कुराहरू केही छन् जहाँ इरानलाई शक्ति दिइरहेको छ, जहाँ अमेरिकालाई शक्ति दिइरहेको छ। अमेरिकाको त्यहाँ ताकत, अरबी खाडीमा ताकत भनेको साउदी अरबको सैनिक स्टेसन, कतारको सैनिक स्टेसन, बहराइनको सैनिक स्टेसन, कुवेतको सैनिक स्टेसन, इराकको सैनिक स्टेसन अनि यसको सहयोगी देश छ त्यहाँ इजरायल। इजरायल अमेरिकाको सहयोगी देश हो त्यहाँ, अथवा इजरायललाई अमेरिकाले सहयोग गर्छ अथवा अमेरिकालाई इजरायलले सहयोग गर्छ। अमेरिका र इजरायल त्यहाँको असाध्य एक शरीर दुई घाँटी जस्तो भएर बसेका छन्। त्यही ताकतबाट इजरायल बलियो भएको छ, त्यही ताकतबाट त्यहाँ अमेरिका बलियो भएको छ। त्यसबाहेक जब सौदहरूले अरबमा आफ्नो अधिराज्य बनाए, त्यसपछि सौदी राजाले अमेरिकी रिचर्ड निक्सनसँग सन्धि गरेर सहयोगको सुरक्षा सहयोग जति अमेरिकाले हेर्ने र त्यहाँको तेल अमेरिकाले पाउने गरी जुन पहिले सम्झौता भएको थियो रिचर्ड निक्सनसँग, त्यसपछि त्यहाँ सौदी राजालाई टिकाउने काम अमेरिकाले गरिराखेको छ। अब यस बीचमा इरानसँग के छ त? इरानसँग टर्की छ, जो नेटो राष्ट्र पनि हो। अहिले टर्की, इरान र रसिया मिलेर सिरियामा अहिले बशर अल असदको सरकारलाई सहयोग गरिरहेका छन् भने अमेरिकाले त्यसको विरोधमा उपद्रव अथवा भनौँ त्यहाँको विद्रोही सङ्गठनलाई सहयोग गरेको छ। अब त्यसपछि गएर इरानको साथी इराकी जनता, इराकी सियाहरू पनि छन् र त्यहाँको सिया मुसलमानहरू सबै इरानको पक्षमा रहनेछन्। कुवेत अमेरिकाको पक्षमा रहनेछ, किनकि उसले केही अमेरिकाको निर्णयसँग केही गर्ने ताकत राख्ने छैन। इराकमा जनताको विद्रोह हुनेछ अमेरिकाको विपक्षमा। इरान त आफू हुँदै भइहाल्यो। त्यसपछि अर्को हुनेछ त्यहाँ साउदी पनि लडाईँमा सहभागी हुने छैन। किन साउदी लडाईँमा सहभागी हुने छैन भने त्यहाँ ठुलो क्षति बिहोर्नुपर्छ उसले। त्यहाँ सानो मात्रै क्षतिले त्यहाँ ठुलो बवन्डर ल्याउन सक्छ साउदी सरकारलाई। अमेरिका त्यहाँबाट हट्नु पर्यो भने सौदहरूको स्थिति बलियो हुने छैन। त्यसपछि गएर युएईले इराकबाट हुने सम्भावित हमलाबाट बच्नको लागि अमेरिकालाई आफ्नो भूमिबाट इरानमा आक्रमण नगर्न अनुरोध गर्नेछ अथवा युएईले अमेरिकालाई पूर्णतया साथ दिने छैन। त्यसपछि गएर अर्को कतार त इरानको सहयोगी देश हुनेछ, त्यसकारण त्यहाँबाट आक्रमण गर्न पनि अमेरिकालाई गुप्तचरीका हिसाबले सहज हुने छैन। उसो भएदेखि कहाँबाट लड्छ त अमेरिका? कुवेतबाट लड्छ। अर्को गार्सिया टापु छ त्यहाँ, जहाँ अमेरिकाले बेलायतसँग लिजमा लिएको थियो, त्यहाँ उसको भीषण सैनिक क्याम्प छ। अहिले पछिल्लो समय पठाएका लेटेस्ट F-35 विमानहरू, F-22 विमानहरू, लडाकु विमानहरू त्यही नै राखेको छ। अहिले उसले Patriotic missile infrared radar system, infrared defence system र क्रुज मिसाइल सिस्टमहरू त्यहाँ राखेको छ भने अरू देशमा पनि राखेको छ। त्यहाँको साउदी अरब अघि भनिएका चाहिँ जुन देशहरू छन् उसको बेस क्याम्प रहेका, बेस स्टेसनहरू रहेका, सैनिक बेस स्टेसन रहेका ठाउँमा पनि ती छ, तर पनि उसको मुख्य गार्सिया टापु नै हुनेछ। त्यसपछि इरानको साथमा रहनेछन् रसिया, चाइना, अनि त्यसपछि रहनेछ सिरिया अनि लिबियाका विद्रोहीहरू, लेबनानी, यी सबै इरानको पक्षमा लड्नेछन्। त्यसले अमेरिकालाई त्यो अरबी खाडीमा उसको जुन मजबुत स्थिति छ अहिले, त्यसलाई असाध्यै कमजोर पार्नेछ। यदि आफ्नो भूमिबाट अमेरिकालाई सेना परिचालन गर्न दिएको खण्डमा युएई माथि पनि हमला हुनेछ। अनि कतारले दिएको खण्डमा कतार, हुन त कतारले दिने छैन, अब जबरजस्ती प्रयोग गरे मात्रै हो। यसरी बनेको शक्ति सन्तुलनमा अब यी देशहरू एक एक साइड लागिसकेपछि विश्वका शक्ति राष्ट्रहरूमध्ये इङ्ल्यान्ड, क्यानाडा, इजरायल बलियो गरी अमेरिकालाई साथ दिन आउनेछन्, किनभने क्यानाडा सधैँ सँगै छ अनि बेलायत इतिहासदेखि नै अमेरिकाको हरेक लडाइँमा साथ दिँदै आएको छ। तर फ्रान्स र जर्मनी भने साथ दिने छैनन्। जर्मनी एन्जेला मर्केलले स्पष्टसँग भनेकी छिन्, अमेरिकाले JCPOA जो चाहिँ इरानलाई आणविक सम्पन्न हुनबाट रोक्ने र त्यसको लागि उसलाई पर्ने आर्थिक सहयोगमा चाहिँ अरू देशहरूले सहयोग गर्ने भन्ने जुन सन्धि थियो त्यसबाट डोनाल्ड ट्रम्प पछाडि हटिसकेपछि अहिले फेरि सुलेमानी, त्यहाँको जर्नेल, इरानको जर्नेल सुलेमानीलाई हत्या गरिसकेपछि अमेरिकासँग एन्जेला मर्केल खुसी छैनन्। रसियाले एन्जेला मर्केललाई भर्खरै भ्लादिमिर पुटिनले फेरि भेटेका छन्। भ्लादिमिर पुटिनले टर्कीका राष्ट्रपति रजब तैयब एर्दोगानलाई पनि भेटे, सिरियाको राष्ट्रपति बशर अल असदलाई पनि भेटे र जर्मनीको राष्ट्रपति एन्जेला मर्केललाई पनि भेटेर इरानको स्थितिको बारेमा र लिबियामा अमेरिकाको सहयोगमा बनेको सरकारको विरुद्धमा जर्मनी र रसियाले संयुक्त रूपमा विद्रोहीहरूलाई सहयोग गरिरहेको छ र त्यसपछि इरानको विषयमा के हुने, के सँगै एउटै धारणा बनाउने भन्ने विषयमा पनि एन्जेला मर्केलसँग भर्खरै कुराकानी गरिरहेका छन्। यसबाट के स्पष्ट हुन्छ भनेदेखि जर्मन सम्भवतः अमेरिकी हमलाको विपक्षमा उभिनेछ। डाइरेक्ट लड्न नगए पनि, प्रत्यक्ष लड्न नगए पनि त्यसको सम्भवतः इरानको पक्षमा हतियार सहयोग चाहिँ गर्न सक्छ कि जस्तो देखिने अवस्था बनेको छ। त्यसकारण अहिलेको स्थितिमा अमेरिकाले जुन सुलेमानीको हत्या गरे त्यो हत्याबाट अमेरिकी दबदबा जुन सौदी अरब आदि देशहरू मार्फत पुरा अरबियन खाडीमा दबदबा बनिरहेको थियो, अहिले अब उसलाई असाध्यै हलुका भएको र त्यो आक्रमण एकदमै आत्मघाती भएको अमेरिकी विश्लेषण छ। अमेरिकी विश्लेषकका अनुसार अमेरिकाले जुन ढङ्गले अर्को देशको जर्नेललाई हत्या गर्नु त्यो ठिक कुरा थिएन। किन ठिक कुरा थिएन भने त्यहाँको कङ्ग्रेसको स्वीकृति बिना, त्यहाँको सिनेटको स्वीकृति बिना अमेरिकाले अर्को देशको सोभरेन्टीमाथि त्यसरी हमला गर्दाखेरिमा स्वेच्छाचारी भयो। अमेरिकी राष्ट्रपति अमेरिकी सेनाको कमान्डर रहन्छन्, कमान्डर इन चिफ रहन्छन् र कमान्डर इन चिफ यस्तो मान्छेलाई राखियो जो चाहिँ सही निर्णय गर्न सकेनन् अथवा सिनेट र कङ्ग्रेसको अपहेलना गरे। यसरी अमेरिकामा पनि कमजोर रहिराखेको। हुन त अर्को कुरा पनि छ, जस्तो बिल क्लिन्टनले मोनिका लेविन्स्की काण्डसँग जोडिँदाखेरिमा 81 अफगानिस्तान हमला गर्न पुगेका थिए। अहिले त्यही घटनालाई सम्झिएको छ, जब अहिले अमेरिकामा चाहिँ महाभियोग प्रस्ताव संसदमा आइरहेको छ, त्यसलाई ओझेल पार्नको लागि राष्ट्रियताको मामिलालाई बलियो बनाएर आफ्नो अर्को मुद्दालाई बलियो बनाएर राष्ट्रियताको प्रश्न छ है भनेर जित्नको लागि अहिले 81 त्यो हमला गरेको हो। त्यो इरानमाथि गरिएको हमला त्यो सरासर अमेरिकी संविधान र कानुनको उल्लङ्घन हो भनेर अमेरिकामा पनि विरोध भइरहेको अवस्था छ। यस बीचमा अब डोनाल्ड ट्रम्पलाई सजिलो बाटो खोज्न पनि गाह्रो छ, किनकि उनी असजिलो बाटो रोजिसके। अब तैपनि उनलाई अब उनी इरानले गर्न सक्ने सम्भावित गल्तीहरू र त्यो गल्तीलाई पक्रेर अगाडि बढ्न खोज्ने उनको दाउ बाहेक अघिल्ला दाउहरूमा उनी हारिसकेका छन्। एउटा दाउ अमेरिकाले अहिले पक्रेको छ, जो चाहिँ युक्रेनको जहाज खसालेको सन्दर्भमा इरानले एउटा जहाज खसालेछ। त्यो विश्वव्यापी रूपमा इरानको विरोध भइरहेको छ। हुन त इरानले विभिन्न ठाउँमा हमलाहरू गर्यो, विभिन्न अमेरिकी अखडाहरूमा विभिन्न समयमा हमला त्यसपछि प्रशस्त गर्यो र त्यो प्रमुख कुरा भएको छैन। अहिले प्रमुख कुरा भएको छ इरानको त्यो युक्रेनियन जहाज हमला, त्यो चाहिँ इरानलाई अलि गाँडो बनिराखेको छ। र पनि यस बीचका बावजुद पनि जुन अमेरिकाले अर्को देशको सोभरेन्टीमाथि त्यसरी हमला गर्यो, एउटा सैनिक जर्नेललाई हमला गर्ने, एउटा व्यक्ति हत्याको राजनीतिमा अमेरिका पुग्नु, विश्वव्यापी राजनीतिमा व्यक्ति हत्यामा गएर अर्को देशको सोभरेन्टीको माथिको हमला एउटा कुरा हो, एउटा व्यक्ति हत्याको राजनीतिमा एउटा त्यस्तो अमेरिका जस्तो ठुलो देश प्रवेश गर्नु विश्वव्यापी आलोचनाको विषय बनेको छ। र पनि शक्तिको खेलमा, हुन त राजनीति शक्तिको लागि जे पनि दाउपेच रच्छ, राजनीतिमा कुनै नियम हुँदैन भनिन्छ, तर राजनीतिमा नियम हुनुपर्ने हो। त्यसकारण अमेरिकी राष्ट्रपतिलाई अहिले अमेरिकाभित्रको बचाउ र बाहिरी बचाउको दोधारमा पर्नु परेको छ। यस्तै अरू अरू भिडियोहरू पनि मैले प्रसारण गरिराख्नेछु। लाग्छ तपाईँले यो रुचाउनु भएको खण्डमा लाइक गर्नुहोला, नरुचाउनु भएको खण्डमा पनि लाइक अनलाइक अथवा कमेन्टहरू राख्न सक्नुहुनेछ र कुनै सुझावहरू भए पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कृपया यस्तै यस्तै विषयहरू र अन्य विभिन्न जानकारीमूलक विषयहरू, साइन्स, हिस्ट्री, स्पिरिचुअल म्याटर, आध्यात्मिक विषयवस्तुहरू, नयाँ नयाँ खोज अनुसन्धानका विषयहरू, पुराना पुराना डिस्कभरीहरूलाई जानकारी प्राप्त गर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। यसले अवश्य म अवश्य प्रयास गर्नेछु, अवश्य दिनेछु तपाईँहरूलाई अत्यन्त रोचक तथ्यहरू। यस बाहेक अरू पनि प्रशस्त सब्जेक्ट म्याटर छन् जो मैले हजुरहरूलाई पस्किन चाहन्छु। कृपया मलाई पनि उत्साह दिनको लागि यो च्यानल सब्सक्राइब गरेर मलाई धन्य बनाइदिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।